सिराहाका एक वाडा अध्यक्षले भारतीयलाई नागरिकता दिएको खुलेको छ। सिराहा क्षेत्र नम्बर 2 का सांसद एवं सोही स्थानीय तहका राजकिशोर यादवले मंगलबार प्रतिनिधि सभा बैठकमा यस्तो विषय उठाएपछि यसले थाहा भएको हो।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
सिराहाको नरहा गाउँपालिका 3 का वाडा अध्यक्ष रुस्तम अन्सारीको सिफारिसमा भारत बिहार मधुबनी जिल्ला जयनगर ग्राम पञ्चायत स्थित देउधाका मोस्ताक मियाले नागरिकता प्राप्त गरेका थिए। उनले वाडाबाट सिफारिस लिएर 2080 असारमा जिल्ला प्रशासन कार्यालय सिराहाबाट नागरिकता प्राप्त गरेका थिए। नागरिकताका लागि नरहा 3 खोरियाका अमानत मिया र उनकी पत्नी रजिना खातुनलाई बुबा आमा देखाएर वाडा अध्यक्ष अन्सारीले शनाखत गर्न लगाएको विभिन्न उजुरी परेको छ। वाडा अध्यक्ष अन्सारीको सिफारिसमा मोस्ताक मियाले नागरिकता लिएको भन्दै नरहा 3 कै इनुस अन्सारीले जिल्ला प्रशासन कार्यालयदेखि गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय र अख्तियार दुरुपयोग आयोगमा उजुरी गरेका थिए। तर हालसम्म यसबारे कुनै प्रक्रिया बढाइएको छैन। जनता समाजवादी पार्टी नेपालका उपाध्यक्ष समेत रहेका सांसद यादवले आजनको संसदमा नागरिकता खरिद बिक्री गर्ने काम सत्तापक्षबाट नै भएको आरोप लगाएका छन्। वाडा अध्यक्ष अन्सारी एमालेका हुन्। सांसद यादवले वाडा अध्यक्ष सत्ताधारी दलका भएका कारण उनीमाथि कारबाही नभएको दावी गरेका छन्। गलत सिफारिस गरेको भन्दै वाडा अध्यक्ष अन्सारीलाई कारबाही गर्नुपर्ने उनले माग गरेका छन्। स्थानीय इनुस अन्सारीले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएपछि प्रमुख जिल्ला अधिकारीले मोस्ताक मियालाई बोलाएर सोधपुछ गरेर छाडेका थिए। तर हालसम्म अन्य कारबाही नभएको इनुसले बताएका छन्।